समृद्धिका लागि गुणस्तरीय शिक्षा, शिक्षा संवाद, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन तथा रेडियो कान्तिपुरको सहकार्य। शिक्षा संवाद।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज पनि हामी शिक्षा संवादमा संवाद नै गर्नेछौँ, छलफल नै गर्नेछौँ। विशेष गरी इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ का विद्यार्थीहरू हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा मास्टर गरिरहनु भएको छ। उहाँहरूसँगको अनुभवलाई आज हामी कार्यक्रम शिक्षा संवादमा संवाद गर्नेछौँ, छलफल गर्नेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु द्रोण आशिष नेउपानेज्यू र लक्ष्मी लोप्चनज्यू।
Thank you. नमस्ते।
हजुर, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा विद्यार्थीका रूपमा यहाँहरू आउनुभएको छ। खास आकर्षणका विषयहरू के थिए जसले तपाईँलाई आकर्षित गर्यो द्रोणजी?
म चाहिँ हाल masters in English language teaching MEd ELT भन्छ, त्यो गर्दैछु। हजुरको आकर्षणको विषयहरू भन्नुपर्दा चाहिँ आफ्टर ब्याचलर्स मेरो 5 इयर्स ग्याप भयो। अनि त्यसपछि अब मास्टर्स कहाँ गर्ने भनेर सोच्दाखेरि अब साथीहरूले चाहिँ काठमाडौँ युनिभर्सिटीलाई नै रेकमेन्ड गर्नुभयो। यहाँको जुन पढाउने मोडालिटी जुन छ, जुन अहिले अरू एक्जिस्टिङ युनिभर्सिटीहरूभन्दा फरक छ, फरक मोडालिटीमा हुन्छ भन्ने राम्रै कुराहरू सुनियो। त्यो रेकमेन्डेसनले गर्दा पनि हो। खासै कारण चाहिँ त्यही नै भन्नुपर्छ। अर्को चाहिँ मेरो एउटा पर्सनल डिस्टेन्सको कारण पनि हो। म जहाँ पढाउँछु अहिले त्यहाँभन्दा चाहिँ 5 मिनटको दूरीमा पनि छ। तर त्यो नै मेजर फ्याक्टर त होइन। मेजर फ्याक्टर चाहिँ it's because of good recommendation, रेकमेन्डेसनहरू राम्रो, यहीँ पढ्दा राम्रो हुन्छ भनेर साथीहरू।
तपाईँले सुनिरहनु भएको थियो काठमाडौँ विश्वविद्यालयको विषयमा, त्यहाँ पढ्दाखेरि राम्रो हुन्छ भन्ने लागिरहेको थियो, त्यो किसिमले सोचाइ बनाइरहनु भएको थियो।
हजुर हजुर हजुर,
त्यसै त सँगसँगै प्लस पोइन्ट भनेको तपाईँलाई नजिकै पनि भयो भनेर भन्ने कुरा चाहिँ जोड्दै हुनुहुन्छ।
नजिक भयो। हजुर हजुर हजुर
तर मेन फ्याक्टर भनेको चाहिँ अब राम्रोको कुराले चाहिँ तपाईँलाई आकर्षित गर्यो होइन।
हजुर हजुर
त्यसै गरी लक्ष्मी लोप्चनज्यूलाई चाहिँ के चिजले आकर्षण गर्यो? हजुर।
मेरो कुरा भन्नुपर्दा चाहिँ एउटा चाहिँ मलाई काठमाडौँ युनिभर्सिटीको एउटा मलाई सर्टिफिकेटै लिनु छ भन्ने एउटा लागेको थियो। अनि खास भन्नुपर्दा चाहिँ एउटा मलाई काठमाडौँ युनिभर्सिटीमा पढ्ने एउटा रहर पनि थियो। अब सबैजनाले चाहिँ काठमाडौँ युनिभर्सिटी, किनभने मेरो थुप्रै साथीहरू चाहिँ त्यहाँका प्रोडक्टहरू हुनुहुन्छ, अनि उहाँहरूले पनि भन्नुहुन्थ्यो अब तिमी त्यहाँ गयो भने जे होस् अब अझै राम्रो हुन्छ होइन, अब तिमीले अब त्यो काठमाडौँ युनिभर्सिटीको डिग्री लिनु भनेको अब it's great भन्ने खालको कुरा पनि गर्नुभएको थियो साथीहरूले। अनि त्यसका साथसाथै अनि अर्को भनेको चाहिँ जस्तो क्वालिटी एजुकेसन जुन चाहिँ हामीले त्यहाँबाट पाउँछौँ। अनि अहिले अब हामीले जस्तो सुरुमा त थाहा थिएन, सुरुमा त हामीले सुनि मात्रै रहेका थियौँ, तर अहिले हामीले जब क्लास लिन थाल्यौँ साँच्चीकै अब क्वालिटी एजुकेसन चाहिँ हामीले पाइरहेका छौँ जस्तो फिल भयो। सुरुमा चाहिँ सुनेको मात्रै थियौँ, अब अहिले हामीले आफूले एक्सपिरियन्स गर्दैछौँ र त्यो कारणले गर्दा चाहिँ अब काठमाडौँ युनिभर्सिटी भनौँ न स्कुल अफ एजुकेसन MELT चाहिँ स्टार्ट गरेको मैले।
हजुर, अब अहिले चाहिँ तपाईँहरूले इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ नै अध्ययन गरिरहनु भएको छ होइन। किन अब यही विषयमा तपाईँहरूको रुचि रह्यो त भनेर भन्ने प्रश्न गर्दाखेरि के लाग्छ यहाँहरूलाई चाहिँ? अब के देख्नुभयो कि यसमा यो सब्जेक्ट लिएर मैले यति पढेँ भनेदेखि के हुन्छ भनेर भन्ने चाहिँ के देख्नुभयो?
हजुर। मैले चाहिँ अब मैले पढाएको चाहिँ I been teaching, म पढाइरहेको छु अनि 5 वर्ष भयो। अनि मैले पढाइरहेको विषय पनि इङ्ग्लिस नै हो। अनि अब प्र्याक्टिकल एक्सपिरियन्स त भयो केही 5 इयर्स भए पनि, तर अब त्यसको एउटा थियोरिटिकल ब्याकिङ पनि चाहिन्छ होला। अब how to teach भनेर चाहिँ पढ्दाखेरि पनि राम्रो हुन्छ। सो जे गरिरहेको त्यसलाई चाहिँ अझै चाहिँ गहन रूपले बुझ्न भनौँ कि अब अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ अब इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ चाहिँ रेलेभेन्ट कोर्स हो जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर नै जोइन। अनि मैले मोड्युलहरू इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ अन्तर्गतको सब्जेक्टहरू हेर्दाखेरि चाहिँ आफूलाई in the long run career wise पनि आफूलाई चाहिँ सपोर्ट हुने खालको, आफूलाई इन्हान्स गर्ने खालको पाएँ। त्यो कारणले चाहिँ यो कोर्स मन परेर नै चाहिँ I joined.
हजुर लक्ष्मीजी।
अब हजुर, मेरो चाहिँ भन्नुपर्दा जस्तो मैले ब्याचलर्स पनि अब इङ्ग्लिसमा नै गरेको भए, बिएड नै गरेको हो मैले। अनि अब त्यो why not अब मास्टर्स अल्सो इन भनौँ न इङ्ग्लिस नै, एमएड नै भनेर एउटा चाहिँ त्यो नै भनौँ चुज गरेको हो अब इङ्ग्लिसमै। अनि त्यसको साथसाथै म पनि पढाइरहेकी छु। अनि त्यसपछि हुन चाहिँ मैले अहिले चाहिँ सानसाना बच्चाहरूलाई पढाउँछु, अनि तर सब्जेक्ट पनि मेरो चाहिँ अलिकति डिफ्रेन्ट नै छ। अनि त्यति हुँदा पनि अब ब्याचलर्स त्यसमा गरेको छु भने मास्टर्स पनि अब यसैमा गरौँ भन्ने एउटा सोच राखेर काठमाडौँ नै जोइन गरेको।
हजुर, तपाईँहरूले अब युनिभर्सिटी जोइन गरिसकेपछि अहिलेको अवस्था र पहिला पनि पढाइरहनु भएको थियो, पढिरहनु भएको थियो, त्यो बिचको भिन्नता चाहिँ कस्तो महसुस गरिरहनु भएको छ त, के पाउनुभयो त?
त्यसमा चाहिँ
भिन्नता के छ भन्दाखेरि अब जे जे कुराहरू पढाइ हुन्छ युनिभर्सिटीमा, त्यो चाहिँ हामीले अब इम्प्लिमेन्ट गर्ने मौका पाइरहेको छौँ हाम्रो बच्चाहरूसँग, होइन। एक्सपिरियन्सले धेरै कुराहरू सिकायो, तर के रियलाइज भयो भन्दाखेरि त्यो मात्रै चाहिँ होइन रहेछ। अब कसरी पढाउनु पर्छ अनि यो चाहिँ मेथोडोलोजीहरू भयो।
मेथडहरू थाहा पायौँ।
अब टिचरहरूबाट हामीले जे जे चाहिँ लर्न गरेका छौँ, त्यो चाहिँ बच्चाहरूसँग इम्प्लिमेन्ट गर्दाखेरि there is a vast difference. हामीले त्यो चाहिँ धेरै नै प्रोडक्टिभ पायौँ। प्र्याक्टिकल एक्सपिरियन्स अलरेडी थियो, अब त्यसमा प्लस यहाँ चाहिँ थियोरिटिकल नलेजहरू, how टिचदेखि लिएर अनि त्यसपछि टिचिङमा आउन सक्ने समस्याहरू, त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ, यी सब यावत कुराहरूले गर्दाखेरि हामीले एकदम फ्रुटफुल नै पाएका छौँ इएलटी कोर्सलाई चाहिँ।
अब जस्तै अब हामीले क्लासमा भनौँ न एउटा एउटा सब्जेक्टको लागि हामीले कम्तीमा पनि 3 घन्टा बिताउँछौँ। अनि कलेजको कुरा गर्दाखेरि चाहिँ कलेजमा 3 घन्टा बिताउँछौँ। अब त्यो 3 घन्टा यति रमाइलो डिफ्रेन्ट एक्टिभिटिजले भरिपूर्ण हुन्छन् कि अब 3 घन्टा कति चाँडो बित्यो भन्ने कुरामा हामीले भनौँ अचम्म लाग्छ क्या। अब हाम्रो क्लासमा एउटा 40 मिनटको क्लास लिनको लागि पनि बच्चाहरूलाई अब भनौँ न यसो होइन, हल्ला नगर यताउता भन्दा भन्दै पुरै टाइम लाग्छ। तर त्यहाँ चाहिँ 3 घन्टालाई पनि कसरी सजिलै म्यानेज गर्ने त भन्ने कुरा चाहिँ हामीले अब त्यो टिचरहरूले जति पनि हामीलाई गुरुहरूले जति पनि सिकाइरहनु भएको छ, उहाँहरूले त जुन गर्नुभएको होइन एक्टिभिटिज गरेर देखाउनुहुन्छ, त्यो कुरा त हामीले प्र्याक्टिकली हामीले पनि सिकिरहेका छौँ। र त्यही कुरा हामीले क्लासमा लगेर जाँदाखेरि चाहिँ अब मेथोडोलोजीदेखिको लिएर अब सबै कुराहरू गर्दा चाहिँ अझ एकदमै फ्रुटफुल चाहिँ हामीले पाएका छौँ। पहिलेको भन्दा त एकदमै भनौँ न विदिन यो 1-2 महिनामा नै हामीले आफूले आफूमा मैले चाहिँ चेन्ज पाएकी छु।
भनेको अथवा तपाईँले आफैले नै अभ्यास गराउँदाखेरि पनि फरक तरिकाले विद्यार्थीहरूलाई गराउन सकिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
हजुर,
जस्तो त्यो के तरिकामा चाहिँ फरक आएको छ, विद्यार्थीहरूले पनि महसुस गरेका छन्।
विद्यार्थीहरूले पनि महसुस गरेका छन्। अनि अर्को कुरो चाहिँ केयुमा चाहिँ पढाउने मोडालिटी चाहिँ जस्तो युनिभर्सिटी लेभलमा चाहिँ एउटा के बुझाइ हुन्छ भन्दाखेरि अब प्रोफेसर्सहरू आउनुहुन्छ, नोट दिनुहुन्छ अनि पढाउनुहुन्छ, जानुहुन्छ। तर केयुमा धेरै नै इन्टरेक्टिभ छ अनि एक्टिभिटी बेस्ड छ। जे जे गराउनुहुन्छ सबैलाई इन्भल्भ गराउनुहुन्छ। अनि त्यो कुराहरू चाहिँ हामी इमिडिएटली चाहिँ बच्चालाई चाहिँ गराउँछौँ, किनभने त्यसको इन्फ्लुएन्स हो त्यो। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पढाउने तरिकामा अनि हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ यसले धेरै नै हेल्प गरेको छ।
हजुर, पहिला र अहिलेमा आफूले पनि भिन्नता महसुस गरिरहनु भएको छ।
हजुर हजुर
त्यसै त सँगसँगै तपाईँहरूले आफूले स्कुलमा पढाइरहनु भएको छ, त्यो विद्यार्थीहरूले पनि महसुस गरिरहेको छ भनेर भन्ने कुरा पनि यहाँहरू व्यक्त गर्दै हुनुहुन्छ होइन?
हजुर, डेफिनेटली हो। हजुर
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजीसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा आज पनि हामी संवाद नै गरिरहेका छौँ, छलफल नै गरिरहेका छौँ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा एमए गरिरहनुभएका दोना आशिष नेउपाने र लक्ष्मी लोप्चनज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूको अनुभवलाई समेटिरहेका छौँ। पुनः म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दोनाजी, अब तपाईँहरूले यो विषय पढिसकेपछि के गर्न सकिन्छ भन्ने यहाँलाई लागेको छ? यो विषयको अध्ययनपछि अब म यसो गर्छु भन्ने कुनै त्यस्तो योजना बनाउनु भएको छ के छ, हामीलाई सेयर गर्न मिल्छ?
हजुर, डेफिनेटली। अब मैले अघि नै पनि भनिसकेँ, अहिले चाहिँ म हालसालै चाहिँ पढाइरहेको छु। It's been 5 years.
पढाउँदाखेरिको भएको भिन्नताको पनि यहाँले कुरा गर्नुभयो होइन?
हजुर हजुर
अब त्यो तरिकामा चाहिँ व्यवहारिक रूपमा चाहिँ प्रयोग गरेर देखाइन्छ होइन?
हो, हजुर हजुर, त्यो भयो। अनि plus in the long run आफ्नो चाहिँ करियरलाई पढाइमा मात्रै सीमित नराखेर, एज अ टिचर मात्रै नभएर एउटा चाहिँ म टिचर ट्रेनर पनि बन्छु भन्ने चाहिँ एउटा एम्बिसन छ। किनकि अब एउटा समस्या हाम्रो चाहिँ अहिलेसम्म पनि इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा चाहिँ क्वालिटी टिचर्सहरूको नै समस्या छ। अनि त्यसलाई चाहिँ अब आफूले चाहिँ अब यो इएलटी कोर्सको कम्प्लिसन पछि एज अ टिचर ट्रेनर पनि काम गर्न सक्छु भन्ने लागेर नै that is also one of the reasons. पढाउने कुरालाई चाहिँ निरन्तरता दिन्छु नै, तर त्यसको अलावा टिचर ट्रेनर पनि बन्ने चाहिँ योजना छ।
योजना छ होइन।
हजुर
अब पढिसकेपछि चाहिँ के गर्न सकिन्छ भनेर भन्ने कुरा गर्दा आफूले योजना बनाउनु भएको छ होइन।
हजुर, त्यो विषयमा चाहिँ क्लियर नै छु।
त्यससित सँगसँगै अब स्कुलमा पढाइरहँदाखेरि विद्यार्थीहरूलाई पनि भएको परिवर्तनको पनि यहाँले कुरा गर्नुभयो, त्यो पनि एउटा प्लस पोइन्ट भयो भनेदेखि अब तपाईँको योजना सफल हुँदै जाओस्, म पनि शुभकामना दिन चाहन्छु।
हजुर, हो, हजुर, thank you, thank you very much.
हजुर लक्ष्मीजी।
मेरो पनि त्यही हो। अब मेन त अब अहिले भनौँ न, अहिले त आफूले मैले पढाउँदै गर्दाखेरि अब त्यहाँ पढिसकेपछि अझै मोर अब भनौँ इनोभेटिभ आइडियाज अब कसरी अब क्लासमा गर्ने, इफेक्टिभ एन्ड इफिसियन्ट वेमा चाहिँ अब हामी कसरी जान सक्छौँ, एउटा त्यो भयो। अनि अब मेन भनेको अब हामी एजुकेसन पढेको मान्छेले चाहिँ अब के अब स्पेसली अब मैले देखेको चाहिँ अब कि यो करिकुलम डेभलपमेन्टपट्टि जान्छन् भने अब के भने अब यो टिचर्स ट्रेनर होइन बन्ने नै हो। अब मेरो पनि जस्तो मुख्य लक्ष्य भनेको चाहिँ मैले पनि अब टिचर्स ट्रेनर नै बन्ने सोचेकी छु। अनि अब त्यो अनुसार हेरौँ अब के हुन्छ।
दुईजनाको सपना नै होइछ, तपाईँको पनि सपना पुरा होस् होइन।
टिचर जस्तो अब हामी चाहिँ अब त्यही हो, एमएड गरेको, एजुकेसन पढेको भनेपछि लगभग अब हाम्रो फिल्ड भनेको अब टिचिङै हो, तर टिचिङसँग रिलेटेडै हुन्छ। अब त्यसमा पनि अब टिचर ट्रेनर बन्ने त अब जस्तो अब हामीले जुन किसिमले हामीले जुन अब भन्नुपर्दा यो 2 वर्षको हाम्रो एक किसिमको यो ट्रेनिङै हो होइन। अब जुन चाहिँ टिचरहरूले हामीलाई जुन आइडिया जस्तो अब त्यो मोडालिटीबाट जुन चाहिँ तरिकाले हामीलाई पढाइरहनु भएको छ, अब त्यो पनि एक किसिमको हाम्रो लागि 2 वर्षको it's long run भनौँ न। अब यो त ट्रेनिङ हो। अब यो ट्रेनिङबाट हामीले केही न केही त अवश्य पनि सिक्छौँ। अनि यसरी अब हामीले पनि अब टिचर जुन चाहिँ अब दूरदराजमा रहेका कतिजना अब भनौँ न अन्डर प्रिभिलेज अब ठाउँहरूमा चाहिँ अब टिचरहरूलाई अपडेटेड ट्रेनिङहरू नपुगेको हुनसक्छ। अब त्यो ठाउँहरूमा गएर चाहिँ अब हामी भनौँ न टिचरहरूलाई ट्रेन गर्छौँ भन्ने चाहिँ मैले चाहिँ
नपुगेको छ भन्ने कुराको महसुस भयो यहाँलाई?
भएको छ। किनभने हामीले त्यहाँ अब पढ्दा पढ्दै अब थुप्रै हाम्रो त्यो रिसर्च बेस्ड जुन चाहिँ त्यो हामीले पाउँछौँ होइन, त्यहाँनिर इन्फर्मेसनहरू पाउँछौँ। त्यहाँ हेर्दाखेरि चाहिँ अब कतिजना अब टिचरहरूले अब निकै दुःख गरेर पढाउँदै गर्नु, डिग्री त छ तर अब अहिले त्यति हुँदाहुँदै पनि अहिले भनौँ न अपडेटेड अब अहिले कस्तो के भइरहेको छ त अब मटेरियलदेखि लिएर हरेक कुराको लागि चाहिँ उहाँहरूले स्ट्रगल गर्दै गर्नुभएको छ होइन। अब त्यस्तो बेलामा अब हामीले पनि उनीहरूलाई केही कन्ट्रिब्युट गर्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ अब टिचर ट्रेनर बन्न खोजेको।
हजुर, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले नयाँ तरिकामा चाहिँ आफ्ना विषयहरू अध्ययन गराउने सम्भावना केही देख्नु भएको छ कि छैन होइन? अब जस्तो कि त्यही भएको स्रोत साधन उपयोग गरेर केही नयाँ विधिहरू अवलम्बन गरेर कोर्सहरू अध्ययन अध्यापन गराउन सकिन्छ भन्ने केही लागेको छ यहाँहरूले, त्यो देख्नु भएको छ?
हजुर, त्यो सम्भावना भन्दा पनि काठमाडौँ युनिभर्सिटीले त्यो अलरेडी नै गरि नै रहेछ। जस्तो अब नयाँ मेथोडोलोजीहरूको प्रयोगबाट, जस्तो अब हामीले गर्नुपर्ने असाइनमेन्टकै कुरा गर्दाखेरि चाहिँ यो अनलाइन प्लेटफर्महरू छ जहाँबाट चाहिँ हामीले असाइनमेन्ट सबमिट गर्न सक्छौँ। अनि हजुरको चाहिँ अब अल the time चाहिँ युनिभर्सिटीमा कम्प्युटर ल्याब्सहरू अभाइलेबल छ, स्टुडेन्ट्सले जहिले पनि एक्सेस गर्न सक्नुहुन्छ। लाइब्रेरी फेसिलिटिजहरू पनि अनि बुक्सहरू सबै अपडेटेड छ। यो सम्भावना भन्दा पनि अलरेडी नै गराइरहेको छ काठमाडौँ युनिभर्सिटीले। अनि यसमा फर्दर अझै पनि चाहिँ इन्हान्समेन्ट अझै गर्दै जाला भन्ने चाहिँ हाम्रो चाहिँ होप हो। तर जे गराइरहेको छ अहिले पनि we are very satisfied with यो जुन नयाँ।
अरू विद्यार्थी पनि सेटिस्फाई हुनुहुन्छ त कि तपाईँहरू दुईजना हुनुहुन्छ?
होइन, सबै नै हुनुहुन्छ। अब नयाँ जस्तो चाहिँ
अथवा दुईजना चाहिँ हामी यहाँ पात्रको रूपमा उपस्थित भएका छौँ होइन, समग्रमा प्रतिनिधित्व गर्छौँ
हजुर हजुर हजुर
हामी त सबैलाई रिप्रेजेन्ट भनौँ न, अब हामीले
भन्ने हो।
हजुर
बोल्नु भनेको जस अब हाम्रोमा जति क्लासमा हामी जतिजना छौँ अनि हामी खुसी भएर नै त होइन, अब हामी सेटिस्फाइड भएर नै होला अब हामी सबैजना अब अहिले पनि
हजुर,
सुनिन्छ नि त, साथीहरूको कुराहरू पनि थाहा हुन्छ नि त होइन, घुलमिल हुँदाखेरि चाहिँ त्यसको आधारमा पनि भन्ने न हो होइन।
हो, डेफिनेटली हो। हजुर, कोप गर्न गाह्रो हुन्छ होला कतिलाई, किनकि चाहिँ यो चाहिँ अलि मेहनत एकदम गराउँछ यो कोर्सले चाहिँ। टाइमली चाहिँ आफूले चाहिँ असाइनमेन्टहरू गरिरहनु पर्ने, अनि आइसिटीसँग पनि फेमिलियर भइरहनु पर्ने, प्रेजेन्टेसनहरू गरिरहनु पर्ने। त्यसैले चाहिँ यो चाहिँ at the end of the year गएर चाहिँ इक्जाम दिएर पास हुने खालको त्यो चाहिँ छैन काठमाडौँ युनिभर्सिटीमा।
त्योभन्दा पनि अब हामीले चाहिँ अब सुरुदेखि नै हामीले गरेको हरेक एक्टिभिटिज असाइनमेन्टहरूको चाहिँ अब रेकर्ड हुन्छ। अनि त्यसमा चाहिँ 50 होइन ग्रेडिङ, अब ग्रेडिङ त्यो भएर चाहिँ एउटा एकदमै राम्रो पक्ष चाहिँ हाम्रो त्यो भनौँ न।
ग्रेडिङ हुन्छ, त्यसको ग्रेडिङहरू हुन्छ, त्यो राम्रो पक्ष हो।
अब एक्जाम दिएर चाहिँ अब 100 मार्क्सको एक्जाम दिएर अब ल तिमीले 40 पायो 50 पायो त्यो भन्दाखेरि पनि ओभरअल अब सुरुदेखि नै अब लास्टसम्म एभ्री त्यसको इभ्यालुएट हुन्छ।
एभ्री डेको एक्टिभिटिजहरू काउन्ट हुने भयो होइन त?
हजुर, अब हामीले अब क्लासमा अब कसरी भनौँ न कसरी प्रेजेन्टेसन गरिरहेको छ भने अब हामीले त्यसमा बोल्नु पर्यो होइन, उनीहरूले गरेको प्रेजेन्टेसनमा हामीले कमेन्ट गर्नु पर्यो।
हजुर, हो,
त्यो कमेन्टको आधारमा पनि हामीले भनौँ न हामी क्लासमा बोल्छौँ कि बोल्दैनौँ भन्नाले अब हाम्रोमा इन्ट्रा इन्टरनल भनौँ न इन्टरपर्सनल अब स्किलहरूदेखि लिएर हरेक कुराको चाहिँ डेभलप भइरहेको छ होइन।
अब त्यही कुरालाई चाहिँ तपाईँहरूले आफ्नो स्कुलमा पनि उतार्नु पर्यो होइन।
हो, हजुर
अब जस्तो अहिलेसम्म हेर्ने हो भनेदेखि त त्यही वर्षको एकचोटि एक्जाम होइन, अब क्लास एक्जामहरू पनि हुन्छन्, त्यसको मूल्याङ्कनको आधारमा गरिन्छ भने अब हरेक एक्टिभिटिजहरू एभ्री डे स्कुलको एक्टिभिटिजहरूलाई काउन्ट गर्दै लिएर जाने तरिकामा अप्नाउनु पर्यो होइन तपाईँहरूले आफूले पनि।
हजुर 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 हो, हजुर हो। अनि कन्टिन्युड असेसमेन्ट जसरी हाम्रो हुन्छ, हामी पनि बच्चाहरूलाई त्यसरी नै गराइरहेको।
अवश्य पनि।
हजुर
अब यो परिवर्तित परिस्थितिमा नयाँ ढङ्गबाट शिक्षा क्षेत्रलाई पनि लगिएको देखिन्छ होइन।
हजुर
शिक्षा क्षेत्रबारे निर्णय गर्न तपाईँलाई नै अधिकार दिएको छ। यो अवस्थामा तपाईँहरूको अध्ययनले गाउँ तहलाई कसरी सघाउ पुर्याउँछ जस्तो लाग्छ?
हजुर हजुर। अब अघि पनि यो कुरा अलिकति मैले गरिसकेँ। अहिले जस्तो हामीले पढिरहेको विषयको इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ प्रब्लम भनेको चाहिँ अब क्लासरुम मा चाहिँ एउटा समस्या चाहिँ टिचरहरूले कसरी पढाउनु, ल्याक अफ मटेरियल्स त छँदैछ, ल्याक अफ एजुकेसन मटेरियल्स, त्योभन्दा पनि ल्याक अफ ट्रेनिङ कसरी पढाउनु पर्छ भन्ने छ। अनि काठमाडौँ युनिभर्सिटीको र हाम्रो कन्ट्रिब्युसन के हुनसक्छ भन्दाखेरि हामीले यो चाहिँ after the completion of the course, यो सकिसकेपछि चाहिँ हामीले चाहिँ अब ग्रास रुट्समा गएर के के समस्या छ अनि आफ्नो तर्फबाट त्यो कन्ट्रिब्युट।
अब स्थानीय निकायमा गएर चाहिँ के छ, अब कसरी लैजाने भनेर समन्वयात्मक किसिमले कार्यक्रमहरू लैजान सकियो होइन, त्यसलाई परिवर्तन गर्न सकियो।
हजुर हजुर
अधिकार चाहिँ स्थानीय तहलाई नै निहित भइसकेपछि त।
हजुर हजुर।
भइसकेपछि अब हामी त्यहाँ जानु पर्यो होइन। अनि
हाम्रो तर्फबाट त त्यो हुन्छ। अब त्यसमा डेफिनेटली अब गभर्मेन्टको चाहिँ इन्सेन्टिभ पनि त चाहियो, त्यसमा सपोर्ट पनि चाहियो। अनि प्लस अब जो जो हाम्रो डेभलपमेन्ट पार्टनर्सहरू हुनुहुन्छ, यो सबैतिरबाट हाम्रो इन्डिभिजुअल एफर्ट त त्यहाँ हुन्छ।
इफोर्ट त त्यहाँ छँदै भइ नै हाल्छ, तर त्यसमा पनि अब भनौँ न स्थानीय निकायले पनि अब होइन हाम्रो लागि अब जरुरी छ भन्ने हिसाबले चाहिँ अनि अब हामीलाई प्रोत्साहन गर्नु पर्यो।
हजुर, लक्ष्मीजी।
अब हामी गाउँ गाउँमा गएर होइन अनि त्यो एउटा भनौँ न ह्युमन रिसोर्स अझै डेभलप गर्ने हिसाबले चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ।
हजुर
हजुर, अब महिलाको प्रतिनिधित्व चाहिँ कस्तो देखिन्छ? अब तपाईँले जुन जुन ठाउँमा अध्ययन गरिरहनु भएको छ, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनकै कुरा गर्दाखेरि पनि होइन, विद्यार्थीहरूको सङ्ख्यामा अथवा अरू इन्भाइरोमेन्टको क्षेत्रलाई हेर्दाखेरि त्यही भित्रको कक्षा कक्षाको वातावरण भनौँ अथवा समग्रमा युनिभर्सिटीकै वातावरणलाई हेर्दाखेरि
हाम्रोमा चाहिँ भन्नुपर्दा अब यसमा हेर्दाखेरि त अब सबै लगभग जति मेल फिमेल अब खासै त्यसमा खासै भिन्नता छैन होइन। अब जति पनि अब असाइनमेन्टहरू गर्नुपर्ने, प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, अब सबैमा इक्वल अपर्च्युनिटी सबैले नै पाउने हो। त्यसमा चाहिँ प्राथमिकतामा अब फिमेललाई प्राथमिकता भन्दाखेरि पनि मेन त अब जति पनि भनौँ न हामी इक्वल हौँ सबैभन्दा पहिले चाहिँ होइन।
प्राथमिकतामा चाहिँ राखिएको छ कि छैन त फेरि?
अनि त्यसपछि अब जस्तो अब इन टर्म्स अफ भनौँ न अब यस्तो फिजहरूको कुरा गर्नुभयो त अब त्यो चाहिँ अब छुट्टै क्राइटेरियाभित्र पर्ला, तर क्लासरुमभित्रमा चाहिँ अब त्यस्तो त्यति धेरै अब डिफ्रेन्सिएट अब भनौँ न केटा केटी भनेर त्यस्तो खालको डिफ्रेन्सिएट त्यस्तो केही पनि छैन, सबैजनाले भनौँ न इक्वल अपर्च्युनिटी पाउने हो।
हजुर हजुर, त्यही हो।
हजुर धोनाजी।
अब वुमेन भन्दा पनि काठमाडौँ युनिभर्सिटीमा मलाई चाहिँ राम्रो लागेको डिजर्भिङ चाहिँ क्यान्डिडेट्सहरू प्लस जसको चाहिँ अलिकति सोसियो इकोनोमिक कन्डिसन्स चाहिँ अलिकति चाहिँ कमजोर भएकोहरूलाई काठमाडौँ युनिभर्सिटीले स्कलरसिप्सहरू पनि प्रोभाइड गरिआएको छ। सो इक्विटी बेस्ड भनौँ न, it's not women भएर मात्रै होइन कि अब त्यो सबै कुराहरूलाई कन्सिडर गरेर डिजर्भिङ प्लस कसैको अवस्था एकदमै चाहिँ त्यो छ।
डिजर्भिङ चाहिँ हुनु पर्यो।
तपाईँहरूले त्यसो भनिरहँदा प्रसङ्ग कहाँ जोड्न मन लाग्यो भने मलाई लक्ष्मीजी आफै पनि महिला हुनुहुन्छ होइन,
हजुर
हजुर
एउटा केटा मान्छे घरमा च्याट्ट छोडेर जसरी हिँड्न सक्छ र आफ्नो फिल्डमा जुन तरिकाले उत्रन सक्छ, के केटी मान्छेलाई त्यति सहज छ त?
हजुर,
त्यो त छैन नि त।
त्यो त छैन।
अहिले पनि घर परिवारमा व्यवस्थित गरेर तपाईँ बाहिर निस्कने हो अहिले पनि हेर्दाखेरि।
हजुर,
भनिसकेपछि त उसका लागि त त्यहाँको वातावरणले पनि त उसलाई पढ्नका लागि अथवा काम गर्दाका लागि पनि त प्लस पोइन्ट हुने ठाउँहरू भयो भने त सहज हुन्छ नि त होइन। उसले त धेरैको व्यवस्थापन गरेर घरबाट बाहिर निस्किन्छ होइन। बाहिर गएर पनि ऊ सरह नै कम्पिटिसन गर्नु पर्दाखेरि त केही न केही फरक त भयो भनेदेखि सजिलो हुन्थ्यो कि भनेर भन्ने कुरा पनि त जोडिन्छ नि त फेरि होइन।
तर अब त्यस्तो खालको फरकै।
सकारात्मक सोच भनौँ न, अब त्यसलाई चाहिँ अब त्यस्तो गरी महिलाहरू आइरहेका छन्, त्यो किसिमले अब हामीले उनीहरूलाई कसरी इन्करेज गर्ने हो, गर्नु आवश्यकता छ। अहिलेको समाज चाहिँ महिला मैत्री त्यसो छैन, बनाउनु पर्छ भन्ने किसिमको सकारात्मक सोच लिएर अगाडि बढ्दै जाँदाखेरि गयो भने त अझ धेरै अरूलाई पनि सहज हुन्थ्यो कि भन्ने पनि त हुने होइन।
हजुर,
हजुर, त्यो कुरामा चाहिँ अलिकति लक्ष्मीजीले भन्न छुटाउनु भयो सायद।
त्यो डेफिनेटली त्यो
यो चाहिँ तर फेरि यो वुमेनलाई मात्रै एप्लिकेबल छैन।
यो चाहिँ सबैको लागि त्यो।
अब जो जो चाहिँ एकदम काम गर्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ, फुल टाइम आउन सक्नुहुन्न, त्यसको लागि चाहिँ हाम्रो अनलाइन चाहिँ मोड्युल, अनलाइन कोर्स पनि छ, एउटा फेस टु फेस भयो जुन अन्तर्गत चाहिँ हामीले हजुर त्यसले पनि हो।
त्यो पनि भयो, तर अब महिलाले समय दिनलाई अलिकति गाह्रो हुन्छ भनेदेखि महिलाको फ्लेक्सिबल टाइमलाई चाहिँ त्यहाँ टिचरहरूले म्यानेज पो गरिदिने हो कि होइन, एक्स्ट्रा टाइम दिएर पो गरिदिने हो कि, अथवा तपाईँको फ्लेक्सिबल टाइम चाहिँ हामीलाई दिनुहोस्, तपाईँका लागि हामी एभाइलेबल हुन्छौँ भनेर त्यस्तो किसिमको व्यवस्था पो गर्ने हो कि, ती चिजहरूले पनि त भूमिका त निर्वाह गर्छ नि त।
हजुर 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 हो हजुर
मैले त्यहाँ जोड्न खोजेको।
अब त्यसको लागि भनेको त हाम्रो त्यही डिस्टेन्स मोड नै हो एउटा चाहिँ होइन।
हजुर हो, डिस्टेन्स एजुकेसन
अनि त्यसमा चाहिँ कुनै अब कम्पल्सन छैन कि अब फेस टु फेसै पढ्नुपर्छ, जसलाई जसलाई जसरी सजिलो छ। अब त्यसमा चाहिँ मेल फिमेल भने नै हामीले चाहिँ अब त्यहाँ मेल फिमेलको त्यहाँनिर डिफ्रेन्सिएट नै भएन। अब एउटा सानो कुरा चाहिँ जस्तो अब हामी चाहिँ इभिनिङको भयौँ, अब 4:30 बजीदेखि 7:30 बजीसम्मको हाम्रो क्लास रन हुन्छ। अनि त्यति बेला चाहिँ अलिकति अब
घरमा बच्चा पाउने मान्छेले होइन
हो त्यति बेला चाहिँ होइन, त्यो मात्रै होइन कि जस्तो अब हामीसँग सबैजनासँग चाहिँ अब घर फर्किनको लागि अब त्यस्तो खालको साधनहरू त्यो त नहुन सक्छ हो।
नहुन सक्छ।
यति बेला अब यसमा चाहिँ अब not only female होइन, अब मेलले पनि पाउनुहुन्छ, तर अब हाम्रोमा चाहिँ एउटा फेसिलिटी, एउटा ट्रान्सपोर्टेसन फेसिलिटी चाहिँ स्पेसली वुमेन टार्गेटेड हो र त्यसमा पनि अनि अब मेलहरू पनि अलिकति भनौँ न आफूलाई प्रब्लम परेको छ त्यस्तो खालको छ भने मेलहरूलाई पनि छ। एउटा अलिकति जस अलिकति डिफ्रेन्स देखिएको भनेको चाहिँ मैले
हो
एक्ज्याक्टली, किनभने रातिको समयमा हिँड्नुपर्ने हुन्छ, साधन नहुन
त्यसमा देखेँ, त्यो चाहिँ देखिएको छ।
हो
सक्छ, घरको व्यवस्था त गर्नु होला होइन, तर बाहिर निस्किसकेपछि फेरि ओहोरदोहोरो गर्नका लागि रातिको टाइम भएको भएर सहज वातावरण
त्यसको लागि चाहिँ
हो
पनि होस् भन्नका लागि
हो
हो
युनिभर्सिटीले त्यो पोजिटिभ रोल खेलिदिएको छ
एउटा
हजुर
होइन, जसले गर्दा त्यो त एकदमै ठुलो सपोर्टिभ हो नि त होइन त्यो भनेको।
हजुर हो हो हजुर
त्यो चाहिँ फेरि त्यो पनि अब मेल र फिमेल दुवैजनाको लागि, तर टार्गेटेड चाहिँ अब भनौँ न फिमेल नै हो, त्यसरी पनि भइरहेको छ। प्लस अब त्यसपछि 4:30 बजे भनेपछि अब यदि अब हामी भनौँ न टिचिङमा आबद्ध छौँ भने चाहिँ अब टाइम निकालेर जान सक्छौँ होइन। अब एउटा त्यो पनि छ, किनभने दिउँसो भइदिए भए हामी काठमाडौँ युनिभर्सिटीमा चाहिँ दिउँसो गएर एमएड गर्ने भन्ने कुरा अवस्था नै आउँदैन थियो। इभिनिङ कलेज भएको कारणले गर्दा पनि अब मेल फिमेल अब दुवैजना गएर गर्छौँ, त्यहाँ पढ्छौँ भनौँ न।
हजुर, सङ्ख्या पनि बराबर जस्तो नै छ।
सङ्ख्या पनि आधा आधा नै छ हामीसँग लगभग।
हजुर
अब अन्त्यमा जाँदा जाँदै काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा आउन चाहने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई भन्नुपर्दा एकदमै Kathmandu University is the best होइन, अब कलेज एभर, अब एकदमै राम्रो युनिभर्सिटी हो। अनि सबैजना अब आउनु होला, किनभने पर्सनल जुन एउटा स्किल इन्हान्समेन्टको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हुनसक्छ है। अनि त्यसपछि अब सबैजनासँग अब निर्धक्क भएर अब भनौँ न एउटा मास्टर्स डिग्री पढ्ने स्टुडेन्टलाई त बोल्नको लागि त कुनै प्रब्लम छैन, तर पनि अब धेरै अब हाम्रोमा प्रेजेन्टेसन स्किल्सहरू हामीले थुप्रै त्यसमा हामीले ल्याक गरिरहेका हुन्छौँ। अनि अब त्यहाँ चाहिँ एकदमै अब त्यस्तो कुराहरूमा चाहिँ हामीले धेरै प्र्याक्टिस गर्ने हुनाले चाहिँ अब that will be the best platform भन्न चाहन्छु म चाहिँ।
हजुर, म पनि त्यही भन्न चाहन्छु। अब नयाँ सिस्टम अडप्ट गरेर अघि बढिरहेको छ अनि चाहिँ अझै नयाँ सिस्टमहरू इन्ट्रोड्युस गर्न चाहिँ काठमाडौँ युनिभर्सिटी चाहिँ अझै पनि रेडी भएको, अगाडि त्यही अनुसारले अगाडि बढेको देख्छु म। So whoever wants to join, बुझेर आफूले होइन, अब आफ्नो हजुर
अब हुन्छ नि, युनिभर्सिटीले पनि विद्यार्थीहरूका लागि यस्तो खालको वातावरण बनाइदिनु जरुरी छ, त्यो भयो भने अझ प्लस पोइन्ट हुन्छ भन्ने पनि केही छ भनेदेखि पनि भन्नु हुन्छ।
डेफिनेटली छ। एउटा कुरा चाहिँ के लागेको छ भन्दाखेरि मलाई अब यदि युनिभर्सिटीले चाहिँ होस्टेल फेसिलिटिज जुन चाहिँ अहिले छैन त्यो चाहिँ एउटा चाहिँ म्यानेज गरिदिने हो भने, किनभने काठमाडौँ युनिभर्सिटीमा पढ्न आउने चाहिँ काठमाडौँका मात्रै छैनन्, बाहिरबाट चाहिँ आउटसाइड काठमाडौँबाट पनि आउने विद्यार्थीहरू छन्। उनीहरूको लागि चाहिँ नजिकै एउटा होस्टेलको व्यवस्था हुने हो भने जस्तो यस्तो इभिनिङ क्लासेसहरूको लागि उहाँहरूलाई सजिलो हुने थियो चाहिँ त्यही एकोमोडेसन।
अब कतिजना चाहिँ कलेज सकिसकेपछि धुलीखेलसम्म फर्किनुहुन्छ।
हो हो
अब हात्तीवनदेखि धुलीखेलसम्म पुग्दा लगभग 8:30-9 बज्छ बेलुकाको।
हजुर,
सो हस्टेलको व्यवस्था भयो भने राम्रो।
एउटा चाहिँ सुधार गर्नुपर्ने अथवा इन्ट्रोड्युस गर्न सक्ने एस्पेक्ट भनेको चाहिँ त्यो हुनसक्छ। अरू चाहिँ अहिलेसम्म हामीले चाहिँ राम्रै नै पाइरहेको छ।
हजुर, हस्, यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि द्रोणा आशिष नेउपानेज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र लक्ष्मी लोप्चनज्यू यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
आज हामीले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा मास्टर गरिरहनुभएका विद्यार्थीहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूको अनुभवलाई साटासाट गऱ्यौँ। प्रविधिमा संयोजन गरिरहनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सामग्री संयोजनमा सहयोग गरिदिनुहुने डाक्टर लक्ष्मण गेवाली र विशाल भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम शिक्षा संवादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।